ठाउँै देखिँदैन म त।
यतै छ।
ए होइन, म सर्दिनँ नि।
हिँडेरै आउनुभयो कि?
तातो भयो नानीहरू।
तातो भयो, अब हात पोल्छ है।
हाल चाहिँ उ भयो क्या।
आयो कमराहरू आयो, कमराहरू ठेल्छ है।
ओ दिपक, यता यता फाल्दै फाल्दै। हाम्रो केटाहरू छिरेन अनि भरै पछाडि हिँड्छ अनि।
खुल्ला गरिदिनु है, यतादेखि छिर्नु
अलिक उता उता ल, तपाईँहरू अलिक पछि पछि ल, पछि अलिक ब्याक सर्नु न, ब्याक थोरै मात्र ब्याक पाउनुहुन्छ क्या दर्शन गर्नु, थोरै ब्याक। यो टेक्नु हुँदैन है, टेक्नु हुँदैन यो टेक्नु हुँदैन।
अझै तल ल, अझै तल है, अझै तलतिर गइदिनु है, अझै तल गइदिनु है। दिगा दाइ, दिगा दाइ, यसो यसरी बस्नु न, अझै खुल्ला ल, अझै खुल्ला ल, यसरी बस्दा भइहाल्छ। खुल्ला गरिदिनु है, पञ्चगणै अझै खुल्ला, अझै खुल्ला, अझै पर पनि भन्दै जानु त। अलिक पर ठेल्दिनु न सबैलाई, अलिक पर, अझै पर, अझै पर, अलिक पर, अलिक पर, अलिक पर।
जाउँ जाउँ जाउँ, पर पर पनि अलिक। होइन, यस्तो भइहाल्छ, यस्तो हुँदा त हो नि, यस्तो भइहालेपछि अप्ठ्यारो हुन्छ कि।
हल्दीबारी गाउँपालिका वडा नम्बर 1 साबिक 2 नम्बर वडा गोल्धाप क्षेत्रमा परम पूजनीय गुरुदेव मुइगुमाङ सिमाङ लिङ्गदेन आत्मनाथ सिंह तथा मुइगुमाङ सिमाङ साबा लिङ्गदेनज्यूहरूको देवसवार माङसवार भइरहेको अवस्था छ। आज विशेष।
अलिक तलतिर गइदिनु है, अलिक तलतिर है।
ग्रुपै आउनु न, ग्रुपै।
उता लड्छ है, पछाडि लड्छ है, पछाडि पछाडि। उता नालामा लड्छ है भनेको नालामा।
बिस्तारो बिस्तारो, अलिक ब्याक ब्याक नआत्तिकन तपाईँहरू तयारी मात्रै बस्नु न। बरु अलिक ब्याक, अलिक पछाडि पछाडि ल, पछाडि पछाडि ल, पछाडि।
ल ल
बिस्तारो बिस्तारो नआत्तिकन।
अलिकति है, अहिले होइन, एकछिनमा ल, एकछिनमा त दर्शन गरिदिनु।
अहिले यो यहाँ त नदिने कसैले।
अलिकति यता हो, अलिकति तलतिर गयो, फुलमाला एकछिनमा ल, भरे दर्शन गर्नु पाउनुहुन्छ है।
नढकाल्नु है,
भरे अरे ल, फुलमाला एकछिनमा ल, भरे
अलिक यता टिप्नु हुँदैन त्यता, अलिक ठाउँ छोडिदिनु न, अलिक
अलिक तलतिर जानु त, अलिक तलतिर जानु त।
होइन, भरे जति पाउनुहुन्छ कि अहिले होइन।
हजुर अहिले भइहाल्छ नि।
गुरुबालाको दिन अन्त बुढा आमाको थाप्नु लाने
कसो हुँदा
नेचर होइन।
त्यसो भनौँ। दर्शन भरे हुन्छ ल,
दर्शन भरे हुन्छ।
हट्नु न, छोड्नु न, हिँड्नु न, हिँड्नु न, तपाईँहरू हिँडेन। दर्शन एकछिन नगरिदिनु है, हिँड्नु न,
ल हिँड्नु न अलिक छिटो,
अगाडिको त हिँड्नु न,
अगाडि हिँड्नु न छिटो, अलिक हिँड्नु, नचलाइदिनु है, नचलाइदिनु, उतै दर्शन गर्नु पाउनुहुन्छ। एकछिन है, एकछिन। ल है, ल ल सर्नु अब, ल सर्नु। होइन, अलिक पछि नचलाइदिनु। ल हिँड्नु छिटो,
हिँडेन, हिँड्नु
ल हिँड्नु छिटो, हिँड्नु न छिटो।
अगाडि अगाडिको हिँड्नु न, अगाडिको अगाडिको।
सफल पारौँ, जय, जय, जय।
किराँत धर्मको किराँत धर्मको, किराँत धर्मको विश्व शान्ति तथा मानव एकता
कायम राखौँ,
विश्व शान्ति तथा मानव एकता विश्व शान्ति तथा मानव एकता मैगु माङसिमाङ लिङ्देन महागुरु फाल्गुनन्द मैगु माङसिमाङ लिङ्देन महागुरु फाल्गुनन्द
कायम राखौँ, कायम राखौँ। अमर रहून्, अमर रहून्, उहीको माङ्सीमा लिङ्गदेन मारु फाल्गुनन्द किरात धर्मको किरात धर्मको किरात थाङसाम साम्यो किरात थाङसाम साम्यो किरात थाङसाम साम्यो।
अमर रहून्। जय, जय, दियाहा, दियाहा, दियाहा।
सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरू, त्यसरी नै गुरुदेव गुरुआमाज्यूहरूको यो मान सवारको क्रममा मान स्वागत श्रद्धाको लागि जति पनि यहाँहरू पङ्क्तिबद्ध भएर उभिनु भएको थियो, कृपया यहाँहरू महिलाको लाइनमा महिला र पुरुषको लाइनमा पुरुष कृपया यो मञ्चको, यो गरिमामय देव मञ्चको अग्रभागमा सरिक भइदिन र बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो गरिमामय देव मञ्चको अग्रभागमा रहनुभएका जति पनि मान सवारको क्रममा सरिक भइरहनुभएका सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, आयोजक कमिटीका पदाधिकारी एवं सदस्यजीहरू, यहाँहरू पनि कृपया यो अग्रभागमा कृपया खाली गरिदिनको लागि, यो अग्रभागलाई खुल्ला बनाइदिनुको लागि, खाली गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो माङ गाजा गाजामा सरिक भइदिनु भएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि माङ बाजा गाजालाई पनि केही छिनको लागि स्थगन गरिदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र स्वयंसेवक मित्रज्यूहरू, कृपया यो भिडभाडलाई नियन्त्रण गर्नको लागि जति पनि यो मञ्चको अग्रभागमा, यो देव मञ्चको अग्रभागमा रहनुभएका श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरूलाई पुरुषको ठाउँमा पुरुष र महिलाको ठाउँमा महिलालाई सरिक गराइदिनको लागि, सहभागी गराइदिनको लागि, अगाडि बढाइदिनको लागि यहाँहरूले अत्यन्तै ठुलो भूमिका निर्वाह गरिदिनको लागि पनि म आजको यस कार्यक्रमलाई सफल पार्नको निमित्त स्वयंसेवी भूमिकामा निर्वाह गरिरहनुभएका स्वयंसेवक महानुभावज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया यो भिडभाडलाई अलिकति थोरै खुल्ला गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू हुनुहुन्छ, कृपया यो मेरो आवाजको परिधिभित्र हुनुहुन्छ भने, यो मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया यहाँहरू माङ बाजालाई केही छिन रोकिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावहरू, मैले यहाँलाई पटक पटक अनुरोध गरिरहेको छु, यो देवमञ्चको अग्रभागमा रहनुभएका जति पनि भक्तजन महानुभावहरू हुनुहुन्छ, कृपया यहाँहरू यो अग्रभागमा यहाँहरूकै लागि बनाइएको छ, यहाँहरूकै बस्ने ठाउँ बनाइएको छ, उक्त ठाउँमा गएर बसिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, तपाईँहरूको यो भिडभाडले गर्दा हाम्रो कार्यक्रमलाई थप अगाडि बढाउनको लागि केही कठिनाइ भएको पनि यहाँहरूलाई अवगत गराउँदै कृपया बिन्दु बेगाज्यू मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने कृपया यस स्टेजमा सम्पर्क गरिदिनको लागि म बिन्दु बेगाज्यूलाई अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडभाडलाई कृपया थोरै हटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रजीहरू, यो अग्रभागमा खाली गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरूको लागि सहज वातावरण होस् भन्नको खातिर, बस्नलाई सहज होस् भन्नका खातिर यो मञ्चको अग्रभागमा यहाँहरूकै लागि भनेर बस्ने ठाउँ निर्माण गरिएको छ। उक्त ठाउँमा गएर बसिदिनको लागि र यो देव मञ्चको अग्रभागमा खाली गरिदिनको लागि, यो अग्रभागलाई खुल्ला गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, कृपया यहाँहरू बसिदिनको लागि पनि म फेरि पनि अनुरोध गर्दछु। र यो अग्रभागमा जति पनि तितर-बितर गरिरहनु भएको छ, कृपया यहाँहरू पनि यो ठाउँलाई अलिकति खुल्ला गरिदिनको लागि, यो गरिमामय देवमञ्चको अग्रभागमा खुल्ला गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
अनि यो अतिथि मञ्चमा बसिरहनु भएको हाम्रा आमा बुवाहरूलाई स्वयंसेवक मित्रजीहरूले कृपया उहाँहरूलाई सहज ठाउँमा बस्ने वातावरण मिलाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब केही छिनमै हाम्रो औपचारिक कार्यक्रम पनि शुभारम्भ हुनै लागेको यहाँहरूलाई सहर्ष जानकारी गराउँदै कृपया यो अग्रभागलाई थोरै खाली गरिदिनको लागि पनि म स्वयंसेवक मित्रजीहरूलाई अनुरोध गर्न चाहन्छु। र यतिखेर देव मञ्चमा विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु मैगु मङ्सीमा लिङ्देन आत्मानन्द सेङज्यू तथा ममतामय किराँत धर्मगुरु आमा मैगु मङ्सीमा माङ्सा आमा पवित्र आमा लिङ्देनज्यूहरूको देवागमन पश्चात यो गरिमामय देवमञ्चमा विराजमान भइसक्नु भएको यहाँहरूलाई सहर्ष जानकारी गराउँदै सर्वविविधै भएको रहेको यहाँलाई सहर्ष जानकारी गराउँदै अबको नेप्सुङ यो मञ्चको दायाँ भागमा यो भिडभाड भइरहेको हामीले महसुस गरेका छौँ।
गर्नु कि तर एकछिनपछि ल।
यो भिडभाडलाई पनि कृपया यो अग्रभागमा जानलाई सहजीकरण गरिदिनको लागि म स्वयंसेवक मित्रजीहरूलाई अनुरोध गर्न चाहन्छु। र यो मञ्चको दायाँ भागमा सचिवालय कक्ष रहेको छ र सचिवालय कक्षमा पनि अलिकति हो हल्ला भइरहेको हामीले महसुस गरेका छौँ। कृपया हो हल्ला कम गरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यो मञ्चको अग्रभागमा म स्वयंसेवक मित्रजीहरूलाई खाली गरिदिनको लागि अनुरोध गर्न चाहन्छु,
कहाँबाट चाहिँ खिच्नु पर्ने रहेछ जुम गरेर।
अनुमति माग्न चाहन्छु। म सर्वप्रथम विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु वैगु मङ्सीमा लिङ्देन आत्मानन्द सिंहज्यू तथा ममतामय किराँत धर्मगुरु आमा मैगु मङ्सीमा माङ्सा आमा पवित्र आमा लिङ्देनज्यूहरूको चरण कमलमा हल्दीबारी गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित किराँत आत्मा पवित्र सेवालुङ माङहिम निसामहिम जो आज शिलान्यास भइरहेको छ र यो शिलान्यास कार्यक्रम भन्दा अगावै आजको यस कार्यक्रम विशेष गरेर यतनामधुङ लादुङ सेमी सेवा 2079 को यो समापनको घडीमा छौँ र विशेष गरेर यो कार्यक्रम आज समापनको घडीमा शिलान्यास कार्यक्रम पनि हुने भएकोले गर्दा आजको यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको निमित्त र यो कार्यक्रमलाई औपचारिक रूप दिनको लागि म यस किराँत आत्मा पवित्र सेवालुङ माङहिम निसामहिमको आयोजनामा आयोजित यतनामधुङ लादुङ सेमी सेवा 2079 का यो सेवा समारोहका अध्यक्ष म हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रमलाई थप अगाडि बढाउन अनुमति चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका प्रमुख अतिथि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर पाल्नुभएका प्रमुख अतिथि हुनुहुन्छ विश्व हिन्दू महासंघका उपाध्यक्ष श्री यज्ञप्रसाद ओलीज्यूलाई म आजको यस समारोहको प्रमुख आतिथ्य ग्रहण गरिदिनको लागि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विश्व हिन्दू महासंघका उपाध्यक्ष यज्ञप्रसाद ओलीज्यू। म यसरी नै आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा बीएनसी टिचिङ हस्पिटल बिर्तामोड झापाका कार्यकारी निर्देशक दुर्गा प्रसाईज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म विश्व किराँतीहरूको आस्थाको केन्द्र माङसेबुङबाट पाल्नुभएका किराँत सोलुङ मैङ्गो मङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय अध्यक्ष श्री केरसिंह योङहाङज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र म आयोजक कमिटीका साथीहरूलाई ब्याज वितरणको लागि अगाडि बढिदिनको लागि पनि क्रमैसँगले अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। र म फेरि पनि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउन अनुमति चाहन्छु। यतिखेर आसन ग्रहणकै क्रममा माङ्सेबुङबाट गुरुदेव गुरुआमाज्यूहरूसँगै पाल्नुभएका गुरु निजी सचिवद्वय खड्क साबाज्यू र टङ्क लिङ्गदेनज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा गुरु निजी कानुनी सल्लाहकारद्वय एनएस पागो र भीम खत्रीज्यू हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पूर्व गुरु निजी सचिव नवीन लिङ्गदेनज्यू पनि पाल्नु भएको छ, म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म किराँत चोलुङ हिङ्गो माङ्सी माङ्गिना सेवा समितिका उपाध्यक्ष कमला तुम्बापु विभक्तज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार आर्थिक व्यवस्थापन समितिका उपाध्यक्षज्यूहरू विष्णुमाया फुरुम्बो, सुकमाया लुम्फुवाज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। माङ्सेबुङ हेरिटेज प्रालीका अध्यक्ष माङ्सेबुङबाट पाल्नुभएका शेरबहादुर लाउतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म अतिथिको रूपमा राप्रपाका क्षेत्रीय अध्यक्ष राजु पनेरुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अतिथिको रूपमा। त्यसरी नै आसन ग्रहणकै क्रममा म किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय कोषाध्यक्ष हिमाल बेगाजीलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सहकोषाध्यक्ष चन्द्र सेन्दाङजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथिको रूपमा हल्दीबारी गाउँपालिकाका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेनज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री तिलोचन सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म किराँत खिजोलुङ माङहिमका अध्यक्ष भवानी सेलिङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा सत्याङमा युमा माङहिम बेटामोडका अध्यक्ष होमबहादुर लाउतीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसरी नै आसन ग्रहणकै क्रममा बीएनसी मेडिकल कलेजका प्रवक्ता प्रमिस गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म राप्रपा भद्रपुर नगर अध्यक्ष राधा कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै यो पवित्र भूमिलाई दान गर्नुहुने जग्गादाता हुनुहुन्छ पूर्णबहादुर लिङ्गदेनज्यू, म उहाँलाई पनि विशिष्ट रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै राप्रपा जिल्ला सहसचिव हुनुहुन्छ अभिषेक ढुङ्गाना, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा म किराँत साम्य माङसेवा सभा मुजोलुङ पान्जुम्बोका अध्यक्ष बलराम खजुङजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणकै क्रममा गुरु निजी आश्रम कृषि समितिका सचिव उदय विक्रम तुम्बापुज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म गुरु सुपुत्र नामबिनाङ लिङ्गदेनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा आदरणीय व्यक्तित्व समाजसेवी डम्बरसिंह सिगुजीलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा आदरणीय व्यक्तित्व टङ्कीनाथ युङहाङज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। यसरी नै आसन ग्रहणकै क्रममा हाम्रा सञ्चारकर्मी मित्रजीहरू हुनुहुन्छ किराँत सामे शक्तिगिरी मुजोलुङ पाँचका अध्यक्ष तथा किराँत दिन्से .कमका सम्पादक ज्ञानु केदेमजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रेडियो माङसेबुङ 104.6 मेगाहर्जका स्टेसन प्रमुख सुमन लाउतीजीलाई पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म माङसेबुङ न्युज .कमका प्रतिनिधि सुक योङहाङजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। किराँत समाचार .कमका उपसम्पादक योगेश लाउतीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै गणतन्त्र एफएम धरानका प्रतिनिधि भरत राज शर्माजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अग्रभागमा यो गुरुदर्शन कार्यक्रमलाई रोकिदिनको लागि म स्वयंसेवक मित्रजीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रमलाई असर पर्ने भएकोले गर्दा यो हाम्रो कार्यक्रमलाई अगाडि बढाउनका लागि केही कठिनाइ हुने भएकोले गर्दा कृपया यो गुरुदर्शन गुरुभेट कार्यक्रमलाई केही क्षणको लागि स्थगन गरिदिनको लागि म स्वयंसेवक मित्रज्यूहरूलाई अनुरोध गर्दछु र श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरूलाई पनि कृपया यो जानकारी, यो सूचनालाई मानिदिनको लागि, स्वीकारिदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म आसन ग्रहणकै क्रममा किराँत साम्य थामेनिङमा मुजोलुङ पान्चुम्बको अध्यक्ष सरुवाङमा सेलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणकै क्रममा किराँत मुन्धुमी सहस्वर सम्राट रामप्रसाद लाउती लाउती काइलाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो देव मञ्चको अग्रभागमा जति पनि गुरु दर्शनको लागि अगाडि बढिरहनु भएको छ श्रद्धा धर्मप्रेमी भक्तजन महानुभावजीहरू, यहाँहरूले गर्दा हाम्रो कार्यक्रमलाई अगाडि बढाउन कठिनाइ भइरहेको यहाँहरूलाई जानकारी गराउँदै हामी हार्दिकतापूर्वक निवेदन टक्राउन चाहन्छौँ, निवेदन अनुरोध गर्न चाहन्छौँ, कृपया यो दर्शनलाई, गुरु दर्शनलाई, गुरु भेट दर्शनलाई केही क्षणको लागि रोकिदिनुको लागि, स्थगन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रज्यूहरू कृपया यो अग्रभागमा यहाँहरूले, स्वयंसेवक मित्रज्यूहरू कृपया यहाँहरूले अगाडि बढ्नबाट रोक गरिदिनुको लागि पनि अनुरोध गर्दछु। र सहयोगको लागि म सुरक्षाकर्मी मित्रज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया यो भेट दर्शन
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजा गरे स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यरी यरी डोगिन राष्ट्रको शान राष्ट्रगानको निमित्त र म अब पनि जति पनि आगन्तुक प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरू, यसै गरी यो गरिमामय मञ्चको देव मञ्चको अग्रभागमा रहनुभएका श्रद्धालु सम्पूर्ण उपस्थित श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरूलाई स्वागत मन्तव्यबाट स्वागत प्रकट गरिदिनको लागि म यस नामधुङ लादुङ सेनी सेवा 2079 सेवा समारोहका उपाध्यक्ष पूर्ण गन्धवाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ओत तागेरा निवाबो माङ्गे सेवारो मेन्नी माङ मेन्दा माङ निशेषका माङ समय लिङ्गे योपा लिङ्गे थकताकुङ लिङ्दैन हाङमा किराँतेश्वर हुक्सोलिङ सेवा तन्दुम्रो। सर्वप्रथम त आज हाम्रा आकर्षणका केन्द्र पूजनीय गुरु गुरुमाता मोहे गुमङ सिमाङ लिङ्देन आत्मानन्द सिंह ज्यू र मोहे गुमङ सिमाङ साबा पवित्र हाङमा लिङ्देन ज्यूहरूको चरण कमलमा।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, गुरु परिवारजनहरूमा गुरुका निजी सचिवज्यू र माङसेवा सभाज्यूहरू, गुरु आश्रम भौतिक विकास समितिका पदाधिकारीज्यूहरू, शान्ति सुरक्षा कर्मीज्यूहरू, मिडिया कर्मीज्यूहरू, साथै जग्गादाताज्यू र सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने धर्मप्रेमी महानुभावहरू, साथै आजको कार्यक्रमलाई ज्यादै आफ्नो चाहिँ जतिसुकै समस्या र आफ्नो व्यक्तिगत कामलाई थाँती राखेर पनि यहाँ उपस्थित भइदिनु भएकोमा यो किराँत आत्मा पवित्र सेवालुङ माङहिम र निसामहिम जुन कार्यक्रमका सञ्चालक सिङ्गो कार्यक्रम।
आज यो किराँत धर्म स्वावलम्बीहरूको यस पवित्र भूमिमा जुन स्कुल र उहाँहरूको पवित्र मन्दिर शिलान्यास समारोहका अध्यक्षज्यू र हाम्रा किराँत धर्मका गुरु मेरा श्रद्धेय गुरु होइन आत्मानन्द लिङ्देनज्यू र उहाँको गुरुआमाको नाम के भयो, पवित्रा हाङमास लगायत आजका विशिष्ट अतिथिहरू र अन्य पार्टीका साथीभाइहरू र यस कार्यक्रममा उत्साहका साथ यो गर्मी भए तापनि उत्साहका साथ आउनुहुने सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरो संस्थाको तर्फबाट हृदयदेखि नमस्ते भन्न चाहन्छु। र आज यस पवित्र भूमिमा, पवित्र बन्न लागेको यस भूमिमा आएर मैले केही बोल्दै गर्दा मलाई अलिकति हिन्दू धर्मप्रति म बढी आस्था राख्ने मान्छे हुँ र सँगसँगै धर्मलाई मैले नजिकबाट सबै धर्मलाई निहालेको छु र सबै धर्मलाई हामीले बराबरी सम्मान गर्नुपर्छ भन्ने व्यक्ति पनि हुँ। मलाई मेरो राजनीतिक गुरु हुनुहुन्छ अहिले सुभाष चन्द्र नेम्बाङज्यू, उहाँले जहिल्यै गुरु फागुनन्द लिङ्देन गुरुको जहिल्यै नाम लिनुहुन्थ्यो, म उहाँको भक्त हुँ भनेर मलाई भनिराख्नुहुन्थ्यो। एकपल्ट तपाईँलाई लिएर म त्यहाँ जान्छु है पनि भनेर भन्नुहुन्थ्यो। कुनै दिन समय मिल्यो भने गुरुको दर्शन गर्न हामी गुरुको आश्रममा जान्छौँ, एउटा कुरा त्यो हो। र धर्मकै कुरा गर्दाखेरि मैले पाउ पाथिभारामा एउटा मूर्ति, माथि पाथिभारामा कुटीडाँडा पाथिभारामा एउटा मूर्ति, यसपालि भर्खर विन्ध्यवासिनीमा एउटा अर्को दुर्गाको मूर्ति हामीले राख्दै आएका छौँ।
पानी उतल छ है।
स्कुलकै कुरा गर्ने हो भनेदेखि हामीले मनमाया स्कुल, माथि सिस्नेमा स्कुल, माथि साधुटारमा अर्धनग्न 30 फिट अल्को शिव र पार्वतीको अर्धनग्न भनेको शिव आदि पार्वती आदि भएको 30 फिट अल्को मूर्ति पनि हाम्रै पहलमा एकलौटी रूपले हामीले राख्दै गरेका छौँ। र धर्मलाई मैले यहाँ मान्दै गर्दा किराँतहरूको यस कार्यक्रममा आएर आज मैले बोल्दै गर्दा किराँतीहरूको जुन साकेला नाच र लिम्बूहरूको च्याम्बुरुङ नाचमा हाम्रो बाहुन क्षेत्रीहरूले पनि तालमा ताल मिलाएर नाच्नु पर्यो भन्ने मान्छे हुँ म। र हाम्रा सत्यनारायणका पूजाहरूमा पनि तपाईँहरूले आएर किराँत र लिम्बू जातिहरूले आएर हाम्रो सत्यनारायणको पूजामा कीर्तन गर्नुपर्ने हो भन्न चाहन्छु म। किनभनेदेखि हामीलाई हिन्दू पनि चाहिन्छ, मुस्लिम पनि चाहिन्छ, किराँत पनि चाहिन्छ, हामीलाई बुद्ध पनि चाहिन्छ, सबै धर्म चाहिन्छ। हामी सबै धर्म, जात जाति र सबै वर्गका मान्छेहरू भएर नेपाल बनेको हो। र हामीले एउटा धर्मलाई नजिक अर्को धर्मलाई टाढा बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। यहाँ महागुरु हुनुहुन्छ, गुरुले पनि त्यही भन्नुहुन्छ होला जस्तो मलाई लाग्छ। किनभने धर्म सबैको लागि बराबर हो। धर्ममा राजनीतिक नगरौँ भन्ने मान्छे हुँ म। धर्म भनेको एउटा संस्कार हो। हिन्दू भनेको पनि संस्कार हो, मुस्लिम भनेको पनि संस्कार हो, किराँत भनेको पनि संस्कार हो, त्यो भन्न चाहन्छु। र आज हामीलाई यो 3 नम्बर क्षेत्रमा आएर मैले काम गर्दै गर्दाखेरि यहाँको उत्पीडन वर्ग, यहाँको शोषित वर्गमाथि जुन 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 हिसाब किताबले राजनीतिक भए, मैले भन्ने गरेको छु तपाईँहरूमाथि म राजनीति गर्न आएको होइन। तपाईँहरूको के भोको पेट छ, नाङ्गो शरीर, फाटेका लुगा, खुस्केका दाँत, फुलेका दारी जुगा, खुइलेका कपालहरू, त्यो माथि म किन राजनीति गर्नु? मलाई त्यस्तो राजनीति गर्नु छैन। म तपाईँहरूको सेवक बन्न आएको हुँ। म अहिले सेवा गर्न चाहन्छु तपाईँहरूको भनेर मैले हरेक दिन गाउँबाट यहाँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई बोकेर लाने, उपचार गर्ने, मैले मेरो बर्गतले भ्याएसम्म सहयोग गर्ने काममा म लागेको छु। मैले यहाँ सुन्छु पनि कतिपय साथीहरूलाई, मैले यहाँ सम्पूर्ण धर्मका साथीहरूलाई के भन्छु भने हिन्दू धर्मको कुरा गर्दै गर्दा यस पवित्र भूमिमा मैले जस्तो दुर्गा माताको, हिन्दूहरूकी महारानी भनेकी दुर्गा हुन्, दुर्गाको मूर्ति राख्ने काम गरौँ मन्दिरहरूमा। मैले भर्खरै मात्रै जलथलमा एउटा दुर्गा माताको मूर्ति राख्ने प्रण गरेको छु। भर्खरै मात्रै मैले यो पर कचन कवल बनियानीमा एक एकवटा मूर्ति, दुर्गाका मूर्ति राख्ने भनेर मूर्ति मगाइदिइसकेको छु। भर्खर मात्रै मैले यो अस्तिको दिन यो बाह्रदशीमा एउटा हनुमान मन्दिरमा हनुमानको मूर्ति राखिदिने भनेर त्यो पनि मगाइदिएको छु। र तपाईँहरूको यस पवित्र भूमिमा आएर मैले कुरा गर्दै गर्दा म बाँडेर खाउँ र मसँग भएको केही चिजले तपाईँहरूलाई फाइदा पुग्छ भनेदेखि म बाँड्न तयार छु भनेर अघि बढेको मान्छे हुँ। म तपाईँहरूसँग लिन आएको मान्छे होइन। त्यसले गर्दाखेरि तपाईँहरूको यस पवित्र भूमिमा कुनै एउटा स्कुल बन्दैछ भने त्यसको नक्साहरू आओस्, त्यो नक्सा बमोजिमको एउटा बिल्डिङ हामी हाम्रो टिमको तर्फबाट बनाइदिन हामी जहिले पनि तयार छौँ। तपाईँहरूलाई यो भन्न चाहन्छु। र मैले तपाईँहरूको यस ठाउँमा आएर मैले अघि भने हिन्दूको कुरा गरिराख्दाखेरि मैले इलामको माथि चेप्टीमा चारधाम बनाउँदैछु। चारधाम भनेको बद्री केदारनाथ हरिद्वार अपुरो छ। वास्तवमा चारधाम भनेको बद्री केदारनाथ हरिद्वार होइन। चारधाम भनेको हाम्रो नेपालमै छ, हाम्रो पवित्र भूमिमै छ। चारधाम भनेको के हो भनेदेखि 12 क्षेत्र, रुरु क्षेत्र, पशुपति क्षेत्र र मुक्ति क्षेत्र हो। त्यो चाहिँ हामी इलामको चेप्टीमा बनाउँदैछौँ। त्यहाँ सर्वेहरू सुरु हुँदैछ र त्यो ठाउँलाई हामी धार्मिक पर्यटन स्थल पनि बनाउँदैछौँ। र पछि समयले साथ दियो, सबै राजनीतिक रूपले यो देशको राम्रो विकास भयो भनेदेखि गुरुहरूको माङ्सेबुङमा पनि त्यसलाई एउटै बाटो लगेर पर्यटक धर्मको रूपमा हामीले विस्तार गर्नुपर्छ। संसारका मान्छेलाई हामीले हिन्दू, किराँत, बुद्ध, मुस्लिम सबैको हामीले रक्षा गर्नुपर्छ र सबैलाई हामीले धर्मको रूपमा, समान रूपमा मान्ने हिसाब किताबले अघि बढाउनलाई हामीले के पहल गर्नुपर्छ, हामी गर्न तयार छौँ। र म मेरो व्यक्तिगत तर्फबाट म गर्न तयार छु। र म तपाईँहरूलाई अब धेर समय लिन्न, मैले अघि तपाईँहरूसँग भने। अब यहाँ हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यहाँ राजतन्त्रका कुरा उठिराखेको छ। राजतन्त्रका कुरा उठ्दाखेरि म के चाहन्छु भनेदेखि हामीलाई धुलाबारीको होटलमा आएर डान्स गर्ने राजाको आवश्यकता छैन। हामीलाई मुस्लिम बस्तीमा गएर पानी खान नपाउने महिलाहरू जो काका कुकुलको जीवन बिताइरहेका छन् ती महिलाहरूलाई कल बाँड्ने राजाको आवश्यकता छ। आज महिलाहरू गाउँमा लघुवित्त सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मर्ने अवस्थामा पुगेका छन्, तिनको उत्थान गर्ने राजाको आवश्यकता छ आज हामीलाई। त्यो कुरा तपाईँहरू बुझ्नुहोला। हामीलाई त्यस्तो खालको राजा, हामीलाई आम जनताको मनमा बस्ने राजाको आवश्यकता छ। तपाईँहरूले त्यो बुझ्नुहोला। मैले यहाँ महिलाहरूको यो 3 नम्बर क्षेत्रमा प्रवेश गरेदेखि मैले 2 महिनाको मैले डाटा हेर्दा अधिकांश मान्छे डिप्रेसनको शिकार किन हुँदैछ, किन आत्महत्या गर्दैछ, किन विष खाने काम गर्दैछ, किन मेरो हस्पिटल छ, मलाई थाहा छ दिनै पछि विष खाएर झुन्डिएर मान्छे आउँछ दिनमा 3 जना 4 जना। त्यसको पछाडि भित्र गएर मैले बुझ्दै जाँदा मैले त्यहाँ के देख्छु भनेदेखि खालि ब्याङ्कको ऋण तिर्न नसकेर, सहकारीको ऋण तिर्न नसकेर, लघुवित्तको ऋण तिर्न नसकेर त्यो स्थिति पैदा भएको छ। त्यसलाई हामीले उन्मुक्ति गराउने राजाको आवश्यकता आज हामीलाई परेको छ। दरबारमा बस्ने राजाको आवश्यकता होइन, त्यो कुरालाई मुक्ति गराउने राजाको आवश्यकता परेको छ। यसमा तपाईँहरूले एकपल्ट मलाई साथ दिनुहोस्। तपाईँहरूको यो सहकारीको ऋण, यो तपाईँहरूको महँगो ब्याजको ऋण कृषि विकास ब्याङ्कले लिएर तपाईँहरूलाई मुक्ति गराउनुपर्छ। म त्यसमा लागेको मान्छे हुँ र मैले भन्ने गरेको छु। मैले आजभन्दा 4 दिन अगाडि यहीँ हल्दीबारीमा एउटा घरमा साङ्लीमा बाँधेर राखेको मान्छे 25-26 वर्षको भाइलाई फेसबुकमा आयो, यसरी साङ्लीमा बाँधेर राखेको छ भनेर। म बिहानै एम्बुलेन्स र डाक्टरको टिम लिएर आउँदाखेरि मैले त्यहाँ के देखेँ भन्दाखेरि भित्र घरमा एउटा किचिएको भाँडो, फाटेको ढसेना, कट्टु फेर्न नसकेको स्थिति, त्यो मान्छे साङ्लीमा बाँधिएको स्थितिमा देखेपछि घरमा एक गेडो अन्न छैन, एक गेडो अन्न छैन। हृदयको कुरो म तपाईँहरूलाई भन्छु। त त्यो मान्छे नबौलाए, घरमा एक गेडो अन्न छैन, फेर्ने कट्टु छैन, फाटेका लुगा लगाउँछ, कसैले सहयोग गर्दैन। अनि त्यो मान्छे नबौलाए, त्यो मान्छे साङ्लामा नबाँधिए के गरोस् त? त्यसले आत्महत्या नगरे के गरोस् त? हामीले धर्मका कुरा गर्दै गर्दा, हामीले हिन्दू राज्यको कुरा गर्दै गर्दा, हामीले राजाको कुरा गर्दै गर्दा, हामीले कार्ल मार्क्सको कुरा गर्दै गर्दा, हामीले लेनिनको कुरा गर्दै गर्दा कमसे कम ती मान्छेहरूका घरमा एक गेडो चामल औषधि उपचार गर्ने बानी बसालौँ। त्यो कुरो चाहिँ हामीले पुर्याउनु पर्यो। म त्यो भन्न चाहन्छु। म आज गुरुको चरण कमलबाट मैले यो बोल्न पाएको छु र मैले यो कुरो भनेको छु र मलाई तपाईँहरूलाई मैले भनेको छु, तपाईँहरूसँग जहिले भन्छु, म के भन्छु भने गुरुलाई यहाँ साँच्ची राखेर भन्दैछु, गुरुहरूका गुरु, म तपाईँहरूलाई कहिले पनि ढाँट्दिनँ। तपाईँहरूका छोरी चेलीलाई 15-20 हजार रुपियाँ पैसाले बिहा गर्न रोकियो भने दुर्गा प्रसाईको ढोका राति 12 बजी पनि खुल्ला छ, आउनुहोस्, तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। तपाईँहरू मर्न तर्पिनु भएको छ औषधि उपचार नभएर भनेदेखि आउनुहोस्, म तपाईँहरूलाई सहयोग गर्न तयार छु। म त्यो भनेर आएको मान्छे हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई होइन, तपाईँहरूलाई मैले मञ्च भनेको होइन, मैले तपाईँहरूलाई आफ्ना भएका कुरा सुनाउँदैछु, हस्पिटलका कुरा। मैले हस्पिटलमा लगेर उपचार गर्ने, त्यसले गर्दाखेरि ल म ठिक छ, म नबोलौँला। मैले यस भवनमा मैले अघि भनिसकेँ, नक्सा आओस्, एउटा भवन मैले भोट मागेको छैन है, म भोट माग्ने भोट उठ्ने मान्छे होइन, म भोट माग्दिनँ। म यहाँ सुन्नु न, तपाईँहरूसँग भोट माग्दिनँ। र एउटा भवन मैले भोट मागेको छैन है, मैले एउटा भवन तपाईँहरूलाई यहाँ बनाइदिने, मैले गुरुलाई साँची राखेर एउटा भवन बनाइदिने, मैले बाचा होइन मैले बाचा गरेको छु, एउटा भवन बनाइदिने, यहाँ स्कुलको भवन। कुरा भन्नुभयो कि? ल त्यो भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।
सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू, यो पवित्र एवं पुण्य भूमिमा छौँ हामी यतिखेर र हाम्रो कार्यक्रम भव्य अनि सभ्य तवरले अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदै म यहाँहरूलाई साधु सेमी सेवा 2079लाई भव्य अनि सभ्य रूपले समुद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि विश्व हिन्दू महासङ्घका उपाध्यक्ष यज्ञप्रसाद ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म अन्य अतिथिज्यूहरूलाई पनि अगाडि बढिदिनको लागि, विशिष्ट अतिथिज्यूहरूलाई पनि अगाडि बढिदिनको लागि र अध्यक्षज्यूलाई, समारोह अध्यक्षज्यूलाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। र सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावजीहरू कृपया उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु, उभिएर साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ मोबाइल छ नि,
यतिखेर किरात आत्मा पवित्र सेवालुङ निसामहिम र माङहिम शिलान्यास कार्यक्रमको लागि यो आयोजित यतनामधुङ लादुङ सेमी सेवाको समुद्घाटन भइरहेको यहाँलाई म अवगत गराउन चाहन्छु। यतिखेर आजका प्रमुख अतिथि विश्व हिन्दू महासङ्घका उपाध्यक्ष यज्ञप्रसाद ओलीको हस्तबाहुलीबाट आजको यस धार्मिक समारोहको समुद्घाटन महादीप प्रज्वलन गरेर यो समुद्घाटन भइरहेको दृश्य यहाँले हेरिरहनु भएको छ। र यो सँगसँगै म माङसेवा साबाज्यूहरूलाई यो 108 दीप प्रज्वलनको लागि यहाँहरू अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यतिखेर यो झापाको अत्यन्तै पवित्र र पुण्यभूमि हल्दीबारी गाउँपालिका 1 स्थित यो निर्माणाधीन किरात आत्मा पवित्र सेवालुङ माङहिम र निसामहिम शिलान्यास कार्यक्रमको यो महान समारोहमा छौँ र यो कार्यक्रमलाई भर्खरै आजका प्रमुख अतिथि विश्व हिन्दू महासङ्घका उपाध्यक्ष यज्ञप्रसाद ओलीज्यूले महादीप प्रज्वलन गरेर उद्घाटन गरिसक्नु भएको छ, समुद्घाटन गरिसक्नु भएको छ। र अब भने किरात धर्म दर्शनले अङ्गीकार गरेको नियमलाई पालना गर्दै माङ सेवाको लागि म सम्पूर्ण महानुभावज्यूहरूलाई, श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरूलाई माङ सेवाको लागि अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दै म माङ सेवाको लागि यतिखेर सङ्केत गर्न चाहन्छु। थित नेर सुङ नोगेन।
त्यहाँ तेल अलिक लाउने बेला बढी बाँधेछ नि, निकी अलिक लाउनुपर्छ।
म अब भने आजको यस समारोहको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जो किरात आत्मा पवित्र सेवालुङ माङहिम शिलान्यास कार्यक्रम रहेको छ, त्यस पछाडि लगत्तै निसामहिमको पनि शिलान्यास कार्यक्रम रहेको छ। त्यसैले गर्दा म स्वयंसेवक मित्रज्यूहरूलाई, आयोजक कमिटीका पदाधिकारी एवं सदस्यज्यूहरूलाई यो माङहिम शिलान्यास कार्यक्रम र निसामहिम शिलान्यास कार्यक्रममा भएको ठाउँमा अथवा यो शिलान्यास कार्यक्रम स्थलमा यहाँहरू अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै म यस क्षेत्रलाई पवित्र र धार्मिक पर्यटकीय स्थलको निर्माण गर्नुको निमित्त, एउटा माङहिम निर्माण गर्नुको निमित्त, निसामहिम विद्यालय निर्माण गर्नुको निमित्त जुन एउटा महान कार्यको थालनी भएको छ, एउटा ऐतिहासिक कार्यको थालनी भएको छ र यो कार्यलाई अगाडि बढाउने कार्यक्रमको लागि म आयोजक कमिटीलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दै म अबको क्रममा किरात आत्म पवित्र सेवालुङ माङहिम शिलान्यास कार्यक्रममा यो किरात आत्म पवित्र सेवालुङ माङहिमलाई शिलान्यास गरिदिनको लागि विश्व किराँतीहरूको आस्थामा विराजमान किरात धर्मगुरु मैगु मङ्सीमा लिङ्गदेन आत्मानन्द सेरिङज्यू तथा ममतामय किरात धर्मगुरु आमा मैगु मङ्सीमा माङसाम्बा पवित्र आमा लिङ्गदेनज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक बिन्ती चढाउन चाहन्छु। ओतमाङे सेवारो। र अब आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू पनि म शिलान्यास कार्यक्रम स्थलतर्फ अगाडि बढिदिनको लागि अनुरोध गर्न चाहन्छु। यतिखेर विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु भुइँगो माङ्सीमा लिङ्देन आत्मानन्द सेङज्यू तथा ममतामयी किराँत धर्मगुरु आमा भुइँगो माङ्सीमा आमा सामा पवित्र आमा लिङ्देनज्यूहरूको हस्तबाहुलीबाट यस क्षेत्रमा निर्माणाधीन किराँत आत्म पवित्र सेवालुङ माङहिमको शिलान्यास कार्यक्रम हुन गइरहेको भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु। र यतिखेर यो महाधार्मिक समारोहलाई रेडियो माङसेमै 4.6 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसरी नै भर्चुअल कनेक्टिङ किराँतको अफिसियल फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण भइरहेको यहाँलाई जानकारी गर्न चाहन्छु। यदि तपाईँको आफन्तजनहरू विश्वको जुनसुकै कुनामा हुनुहुन्छ भने यो आजको कार्यक्रमलाई हेर्नको लागि, यो कार्यक्रमलाई निहाल्नको लागि, नजर दर्शन गर्नको लागि भर्चुअल कनेक्टिङ किराँतको अफिसियल फेसबुक पेजमा गएर यहाँहरूले आजको यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र यहाँहरूको आफन्तजनलाई पनि सो कुरा सुनाउन सक्नुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु।
अब के भइगयो नि, यो हिजो के अरे उहाँ चाहिँ नि सोची बिहार 3 फुटको भनेर ठिकै हो त, त्यतै हो।
श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरू, यतिखेर यस स्थलमा निर्माण हुन गइरहेको किराँत आत्मा पवित्र सेवालुङ माङहिमको शिलान्यास गुरुदेव गुरुआमाज्यूहरूको हस्तबाहुलीबाट भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यस पछाडि किराँत आत्मा पवित्र सेवालुङ निसामहिमको शिलान्यास कार्यक्रम रहनेछ,
यो बाँध्ने त्यो कपडा त्यहाँनिर भएछ।
कार्यक्रम रहेको छ। त्यसैले गर्दा निसामहिम शिलान्यास कार्यक्रम स्थलतर्फ पनि तयारी अवस्थामा रहिदिनुको लागि म आयोजक कमिटीका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अझ यहाँ छ। छ छ छ छ। सेवा गरौँ।
यतिखेर
बस्दै खुला गरौँ ल, बस्दै खुला गरौँ है, बाहिरबाट ल, अलिक बाहिरबाट है, अलिक
किराँत आत्मा पवित्र सेवालुङ इसामहिमको ऐतिहासिक शिलान्यास कार्यक्रम भइरहेको यहाँलाई म जानकारी गर्न चाहन्छु।
किन भित्र पछि यहाँ हावाले
यस क्षेत्रको शिक्षाको ज्योतिको रूपमा स्थापना हुन लागेको यो अत्यन्तै ऐतिहासिक विद्यालय इसामहिम किराँत आत्मा पवित्र सेवालुङ इसामहिमको शिलान्यास कार्यक्रम पनि विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु
उता
ममतामय किराँत धर्मगुरुआमा लिङ्गमासी लामा पवित्र मलिङ्गेज्यूहरूको हस्तबाहुलीबाट हुन गइरहेको यहाँहरूलाई म जानकारी गर्न चाहन्छु।
एकैचोटि झ्यापै हो क्या, हावा आएन, उतापट्टि जानु त।
हामी यतिखेर गत वैशाख 5 गतेदेखि आज वैशाख 9 गतेसम्म निरन्तर रूपमा सेवा सञ्चालन भएको जुन लेखनामकालीन स्वयं सेवा अथवा महास्तवन यज्ञ सेवा समापनको घडीमा छौँ र आजको यो समापन घडीमा विशेष गरेर यस क्षेत्रमा पवित्र माथि निर्माण गर्नको लागि र शिक्षाको ज्योतिको रूपमा विद्यालय स्थापना गर्नको निमित्त यो शिलान्यास कार्यक्रम भइरहेको छ। र यस पश्चात पूजनीय गुरुदेव र गुरुआमाज्यूहरूलाई अभिनन्दन कार्यक्रम रहेको छ। त्यस पछाडि केही व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम पनि रहेको छ। त्यस पछाडि शुभकामना मन्तव्यको कार्यक्रम रहनेछ र हामी अन्त्यमा पूजनीय गुरुदेव र गुरुआमाज्यूहरूको मुखारवृन्दबाट अमृतमय आशीर्वचन पनि श्रवण गर्नेछौँ। त्यसैले गर्दा तपाईँहरू कार्यक्रमको अन्तिम घडीसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने हामी आशा र अनुरोध गर्न चाहन्छौँ। र यतिखेर यहाँले देखिरहनु भएको छ यो मञ्चको अग्रभागमा, यो गरिमामय देव मञ्चको अग्रभागमा निर्माणाधीन किराँत आत्मा पवित्र सेवालुङ सामहिमको शिलान्यास कार्यक्रम पनि यतिखेर धमाधम भइरहेको छ।
पानी छैन।
यता पोखरी छ।
9-10 बिघा हानाप्तुम सिमिल गानी काम गेत्तिङ्गो। दुई यङयाङ पोखरी भने हाम्रो मै थियो, यो त्यहाँ त तुरुन्तै मै पनि त्यो त सघाउनेवाला छु है। म पसेपछि त 50 बिघादेखि उँधो त दिनै मिल्दैन। कोकमा भङजङ त त्यो मुखले मात्रै दिएकोले हुँदैन।
फोटो खिच्यो? अब त्यहीँबाट खिच्छ नि।
खिच्छ।
खिचौँ।
भिड भयो भने बोक्न सकिँदैन यहाँनिर।
हुन्छ, अब हो, सब हुन्छ। कम्ती हुँदा पनि मन पर्दैन, धेरै हुँदा पनि।
आदरणीय तमाम दर्शक महानुभावहरू, विश्वमा हेरिरहनु भएको छ। यतिखेर आत्मपवित्र सेवारुङ लिसामेम शिलान्यास कार्यक्रम परम पूजनीय किराँत धर्मगुरु मुइगु माङसिमाङ लिङ्देन आत्मानन्द सेङ अङ्सीमा मङसामा पवित्र
हस्तबलीद्वारा।
भइरहेको छ। यतिखेर हामीलाई विश्वको विभिन्न कुनाबाट पनि हेरिरहनु भएको छ। त्यसै गरी रेडियो माङसेबुङ 104.6 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ।
स्नेह र ढोक चढाउन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय अनि यस कार्यक्रमका प्रमुख अतिथिज्यू माङ्गेना अध्यक्ष केहेर सिंह योङहाङज्यू अनि यहाँ मञ्चमा आसीन विभिन्न राजनीतिक, धार्मिक सङ्घ संस्था तथा सुरक्षा, पत्रकार अनि यहाँ उपस्थित सम्पूर्ण माङ मामाङको यो पवित्र कार्यलाई दर्शन गर्न निहाल्नको लागि आउनुभएका भक्तजन, शुभचिन्तक र सम्पूर्ण कार्यक्रममा उपस्थित आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी म गुरुको निजी कानुनी सल्लाहकार भीम खत्री, अनि यसमा अलिकति अघि नै पनि धेरै कुराहरू आए। अनि यहाँनिर मलाई कस्तो आज खुसीको कुरा छ भने अब यो विश्व शान्ति मानव एकता भनेर गुरुले पहिलेदेखि नै भनिरहनुहुन्थ्यो। अनि गुरुज्यूले चाहेको कुरा विश्व शान्ति मानव एकता, विश्वभरिका धार्मिक एकता भएन भने मानव एकता हुँदैन, अनि यो मानव एकता भएन भने विश्वमा शान्ति हुँदैन। त्यस अर्थले गर्दाखेरि हामीले विश्व शान्ति मानव एकताका लागि धेरै यस्ता कर्महरू गर्नुपर्छ भनेर पटक पटक गुरुज्यूले भन्नुहुन्थ्यो। र अब गुरुज्यूका यी कुराहरूलाई गुरुज्यूको निजी कानुनी सल्लाहकारका रूपमा हामी एनएस फागोज्यू यी मञ्चमा आसीन हुनुहुन्छ अनि म भीम खत्री दुईजनामा एकजनाले बोल्ने है आज भनेर यसमा माङसेबुङको तर्फबाट हामीले जिम्मेवारी लिएका छौँ।
अनि लिइसकेपछि एनएस फागोज्यूले पटक पटक मलाई के भन्नुहुन्छ भने गुरु गुरुमाको सल्लाहकार, कानुनी सल्लाहकारको भूमिका के, हाम्रो भूमिका के भनेर पटक पटक हामीहरूले यसमा समीक्षा गर्दा गुरु गुरुमा भनेको उहाँले भन्नुहुन्छ, गुरु गुरुमा भनेको एकापट्टि बस्नुभयो र विश्वभरका यी 7 अरब मान्छे एकापट्टि बसेर एकैचोटि कराए, एकैचोटि चिच्याए, एकैचोटि विध्वंस कार्य गरे भने पनि यो पृथ्वी हल्लिएला। तर गुरु गुरुमा यसरी बेखुस हुनुभयो भने, रिसाउनु भयो भने यो ब्रह्माण्ड हल्लिन्छ। ब्रह्माण्ड भनेको यो नौग्रहै हल्लिन्छ। नौग्रहै हल्लिन्छ भनेको हामी गुरु गुरुमाको पाउ समातेर ढोग्छौँ। गुरु गुरुमाको पाउ समात्नुको अर्थ के भने उहाँ भन्नुहुन्छ फेरि एनएस फागो, गुरु गुरुमाले यो धरतीमा त टेक्ने पाउ मात्रै हो, उहाँका हातहरू यसरी उठाउँदा त ब्रह्माण्डमा हुन्छन्। ब्रह्माण्ड जहाँ त्यो ब्रह्माण्डमा सूर्य, चन्द्र, मङ्गल, शनि, शुक्र ग्रहहरू होलान्, त्यहाँ हुन्छन्। अनि यस धरतीलोकबाट उठेर गइसकेपछि उहाँहरूको बास हुने ठाउँ त्यो हो। पृथ्वी यो अन्य ग्रह नष्ट हुँदा पनि उहाँहरू नष्ट नहुने र संसारको एउटा संरक्षक गुरु गुरुमा हो। अनि आज यसरी उहाँहरूको पाउ यस ठाउँमा टेक्दाखेरि यो गोकुल धाम, यो गोकुल कित्ता हो। यो साँच्चै ठुलो कृष्णजी जन्मिएर अवतरण गरेर यो वास्तवमै आज यो गोकुल कित्ताले आफ्नो सार्थकता पाएको छ। गोकुल कित्तामा हामीहरूलाई यसरी ल्याएर, गुरु गुरुमालाई ल्याएर, हामी कानुनी सल्लाहकारहरूलाई, गुरु गुरुमाका कानुनी सल्लाहकारलाई यहाँ अवतरण गरेर यहाँनिर जे सेवा लाउन खोज्नु भएको छ, जे कर्म खोज्नु भएको छ, यसले यो गोकुल धामले साँच्चै आज कृष्णजीको यो जन्म यसलाई चाहिँ पवित्र बनाउने अनि साँच्चै आजको यस कार्यक्रमको चाहिँ एउटा आकर्षकको धरोहर विश्व हिन्दू महासङ्घ जो प्रमुख अतिथि, यसलाई साँच्चै ठुलो योगदानको रूपमा व्याख्या गर्ने एउटा अवस्था अवसर मिलेको छ। अनि म चाहिँ यसो राजेन्द्र लिङ्देन उहाँलाई जो हाम्रो अहिलेको यो अहिलेसम्मको इतिहासमा आदिवासी जनजातिबाट यस्तो केन्द्रीय पदमा पुगेको पहिलो व्यक्ति राजेन्द्र लिङ्देन, यहाँ अलि परतिर घर मैले देखेँ अघि, मलाई रमाइलो लाग्यो। अनि राजेन्द्र लिङ्देन र म मेची क्याम्पसका सहपाठी, बडो रमाइलो। अनि उहाँ र हामी त्यहाँ मेची क्याम्पसमा सँगै पढ्दाखेरि अब हाम्रा क्रिया प्रतिक्रिया व्यवहारहरू बडो आनन्द हुन्थे। आज उहाँकै घर छेउमा आएर यो गोकुल धाममा उहाँलाई यसो कृष्णजीको सम्मान अनि 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति घोषणा गरिसकेपछि एउटा बाध्यता छ है। राष्ट्रिय विभूति 66 साल मङ्सिर 16 गते महागुरु फाल्गुनन्द लिङ्देनलाई जब घोषणा गरियो र त्यो घोषणा गराउने महान व्यक्तित्व यहीँ अगाडि विराजमान हुनुहुन्छ आत्मानन्द गुरु पवित्र आङमा गुरुमा। र यसरी राष्ट्रिय विभूति घोषणा गराइसकेपछिको कार्यकाल र अहिलेसम्मको इतिहास के देखिन्छ भने यो राज्यको शासन सत्ता अनि राज्यको सम्पूर्ण बागडोर र यसको राज्यको प्रमुख कार्यकारी चाहिँ त्यही थर, त्यही समुदाय, त्यही वर्गभित्र भएको आजसम्म देखियो है। यो 16 जना राष्ट्रिय विभूतिको हिसाब गर्दा यही कुरा देखियो। यो 15औंसम्म आइपुग्दा अब अहिले राजेन्द्र लिङ्देनको यो अवस्था देख्दा अबको देशको प्रधानमन्त्री अब राजेन्द्र लिङ्देन हुने सङ्केत त अब तपाईहरुले नै उजागर गर्नुभएकै छ। अब यसमा चाहिँ अनि फेरि मेरो यो कानुनी सल्लाहकार एनएस फागोज्यूले थप के कुरा भन्नुहुन्छ भने राजेन्द्र लिङ्देनज्यूले श्रीपेच ओढे त कस्तो राम्रो हुन्थ्यो हौ, यहाँ अरूले ओढ्दा चाहिँ अब के विचार गर्नुपर्छ कि, अब उहाँ र मेरो बेला बेला छलफल चल्छ क्या। अनि साँच्चै ठुलो चाहिँ माङ शक्ति, माङ परिवार अनि यो गोकुलधाम आज, अनि गोकुलधाम राजेन्द्र लिङ्देन र म सहपाठी अनि केटाकेटीदेखिको मित्र अनि पहिले पढ्ने साथी भइसकेपछि उहाँलाई कृष्णको रूपमा हेरेँ भने म चाहिँ सुदामाको रूपमा आफूलाई यसो विचार गर्छु क्या म। अनि साँच्चै यो भूमिमा आएर चाहिँ साँच्चै म सुदामा भएर यहाँ आएको हो भने त यहाँबाट फर्केपछि मेरो घर संसारै संसार, दरबारै दरबार हुन्छ होला, सुखै सुख हुन्छ होला, मेरो गाउँ टेक्दै जान्छु, सबै राम्रै राम्रो हुन्छ होला, मैले यो कल्पना गरिराखेको छु कि आज। अनि राजेन्द्र लिङ्देनसँगका कुराहरू यो जोडेर हेर्दाखेरि अनि यो गोकुलधामको कार्यक्रम हेर्दाखेरि अनि अहिले जो वर्तमान गुरु हुन्छ लिङ्देन परिवार हेर्दाखेरि मलाई यो कल्पना लाग्छ क्या। यो कल्पना अब साकार वर्तमान गुरु आउनु भएको छ। अब चाहिँ यी कुराहरूलाई राजनीतिक रूपमा मैले व्याख्या गर्दाखेरि अलि अगाडि पनि अब चाहिँ यो राजनीतिक गन्ध आयो भनेर गजाङगुजुङ गजाङगुजुङ भएको थियो, तर अब यसले त असर मलाई चाहिँ नपारोस्। अनि त्यसअर्थले गर्दाखेरि के हो भने अब राजेन्द्र लिङ्देन जी र मेरो समानताका कुरा हेर्दाखेरि उहाँ अब यता हिन्दू धर्मको पक्षधर भएर उहाँ व्याख्या गर्नुहुन्छ जन्म किराँत कुल, अनि म चाहिँ हिन्दू कुलमा जन्मिए, व्याख्या र काम कारोबार चाहिँ किराँत कुलमा गर्छु, समानता छ क्या यहाँ। अनि झट्ट हेर्दाखेरि दुईजनाको बाटो अब कता, अनि त्यस अर्थले गर्दाखेरि अब केही परिवर्तन आउन लागेकै होला। अब त्यस अर्थले गर्दा अब यहाँनिर मलाई अलिकति जिम्मेवारी छ। अब वर्तमान गुरुमा को हो, उहाँहरूले के काम गर्नुभयो, अनि यी कुराहरू त यहाँ कतिपय हामीहरू जे जति जानकारीमा छौँ छँदैछौँ, जो जति जानकारीमा छैनौँ, मैले अहिले बोलिराखेको त विश्वभरका करोडौँ करोड यो संस्थासँग जोडिएका नजोडिएका, यससँग चासो राख्ने नराख्ने सबैले चाहिँ यो त सञ्चार माध्यममा सुनिराखेका छन्, हेरिराखेका छन्। अब आज गुरु गुरुमाको कर्म अनि वर्तमान गुरुले गरेका यी सम्पूर्ण कारोबारहरूलाई हामीहरूले चाहिँ केही वाचन गरेर आज सुनाउनुपर्छ, उहाँहरूका कर्ममा केही अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी यस संस्थाका सल्लाहकार वकिलहरू र माङ्गेन अध्यक्षज्यू अनि महासचिव हाम्रो उदय विक्रम यो चाहिँ तुम्बापोज्यू लगायतका हामीले सल्लाह गरेर केही बुँदाहरू यो 25 बुँदामा हामीले चाहिँ यहाँ ल्याएका छौँ। र अब यो कुरा संसारभरका सार्वजनिक माध्यम यो सार्वजनिक मिडियाहरूले आज उजागर गरेर जानकारी लिने अवसर मिल्नेछ। त्यसलाई म वाचन गर्ने अनुमति पाऊँ। वर्तमान धर्मगुरु गुरुमाहरूका कर्महरू यस प्रकार छन् र विशेष गरी गुरुज्यूको यस धरतीलोकमा बुँदा नम्बर 1 मा छ। यस धरतीलोकमा जन्मातरण बाबु पुण्यप्रसाद लिङ्देन र आमा चेम्जोङ चन्द्रमाया लिङ्देनज्यूको कोखबाट आमाको दुध नखाई हुर्किनु भई बाल्यकालदेखि नै किशोरावस्थासम्म बालागुरुको नामले चर्चित जट्टाधारी लट्टाधारी कपाल पाल्नु भएको र उक्त कपाल पवित्र भूमि मुक्तिभूमि फक्तालुङमा पुगी विधिपूर्वक विक्रम सम्वत 2030 सालमा सेलाउनु भएको। बुँदा नम्बर 2 विक्रम सम्वत 2027 सालमा तत्कालीन इबाङ गाउँ पञ्चायत हाल माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 चुक्ची नाम्बा गैरीधाम महागुरुद्वारा निर्मित प्रथम माङहिममा तुतुतुम्ब्याङ याक्लासुहाङ पान तुम्ब्याङ तेङ तुम्ब्याङ भद्रभलाज्मी धार्मिक व्यक्तिहरूको बृहत धर्मसभाद्वारा गुरु घोषणा गरी गुरु गद्दीमा आसीन। बुँदा नम्बर 3 विक्रम सम्वत 2027 साल श्रावण 25 गतेदेखि माघ महिनासम्म इलाम जिल्ला माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 फुलुङ्गी डाँडामा कठोर गुफा साधन गरी अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभयो। यही ज्ञानको माध्यमले किराँत धर्मलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याउनु भएको हो।
बुँदा नम्बर 4, महागुरु फाल्गुनन्द लिङदेनज्यूको पछिल्लो अवतार आउँदा कर्मयोगमा आउने घोषणा गर्नुभए बमोजिम विक्रम सम्वत 2032 सालमा माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 निवासी बिर्खध्वज सावा र जीवन सङ्गिनी सामसुहाङ कौशिला सावाज्यूको जेठी सुपुत्री पवित्र हाङमा सावासँग देव संस्कार बमोजिम देव विवाह बन्धनमा बाँधिनु भएको। बुँदा नम्बर 5, विक्रम सम्वत 2029 साल कार्तिक 21 गते माङसेबुङ गाउँपालिका वार्ड नम्बर 2 थालाचेप्पा माङमालुङमा सेवा सम्पन्न गरी माङ इङखङ देवबाणी गर्नुभएको। बुँदा नम्बर 6, विक्रम सम्वत 2035 सालदेखि माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 5 लारुम्बामा कर्मस्थल रोजी हालसम्म निरन्तर कर्म गर्दै आउनुभएको। बुँदा नम्बर 7, विक्रम सम्वत 2035 सालमा भाषा, लिपि, धर्म, संस्कृतिको प्रचार प्रसार गर्दा तत्कालीन निर्दलीय पञ्चायती व्यवस्थाको सरकारले 3 लाख रुपियाँ टाउको मूल्य तोकेको। बुँदा नम्बर 8, विक्रम सम्वत 2036 सालमा विषम राजनीतिक परिस्थिति र प्रतिकूल प्रशासनिक अवस्थामा पनि आध्यात्मिक र भौतिक शक्ति संयोजन गरी पाँचथर जिल्ला प्रशासन कार्यालयमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको विधिवत रूपमा दर्ता गरी आफ्नै अध्यक्षतामा 15 वर्षसम्म निरन्तर संस्था सञ्चालन गर्नुभएको। बुँदा नम्बर 9, विक्रम सम्वत 2049 सालको माघ 3 र 4 गते पृथ्वी र ब्रह्माण्डको बारेमा माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 मा वडा भालुटारमा विशाल समारोहका माझ भविष्यवाणी गर्नुभएको। बुँदा नम्बर 10, 10 वर्षे जनयुद्धकालमा माङसेबुङ धार्मिक पर्यटकीय स्थल क्षेत्रमाथि युद्धरत दस्ताहरूले दर्जनौं पटक आक्रमण गरी ध्वस्त बनाउने योजनालाई विफल बनाई किराँत धर्म र माङसेबुङ धार्मिक क्षेत्रलाई संरक्षण सम्वर्धन गर्दै ल्याउनु भएको। विक्रम सम्वत 2000 बुँदा नम्बर 11 मा विक्रम सम्वत 2056 साल चैत्र 8 गते माङसेबुङमा पुनः भविष्यवाणी गर्नुभएको। बुँदा नम्बर 12, विक्रम सम्वत 2057 साल कार्तिक 25 गते महागुरु फाल्गुनन्द लिङदेनज्यूको जन्म जयन्तीको अवसर पारी सप्ताहव्यापी व्यापक कार्यक्रमहरूको साथ मुलुककै राजधानी काठमाडौँमा किराँत धर्म प्रथम अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न गराउनु भएको र उक्त महासम्मेलनको समुद्घाटनका लागि तत्कालीन राष्ट्र प्रमुख श्री 5 महाराज धीराज वीरेन्द्र र तत्कालीन प्रधानमन्त्री सम्माननीय गिरिजाप्रसाद कोइराला ज्यूद्वारा समुद्घाटन सम्बोधन सम्पन्न भएको र प्रतिपक्षीय नेता नेकपा एमाले महासचिव कमरेड माधव कुमार नेपालज्यूबाट समेत सम्बोधन भएको। बुँदा नम्बर 13, विक्रम सम्वत 2057, 58 र 59 सालमा माङसेबुङमा 81 किराँत धर्म भक्तजनहरू द्वन्द्व पीडित भई विभिन्न जिल्लाबाट विस्थापित भई ओहिरो लागेको र 2000 घरधुरीका सम्पूर्ण परिवारलाई सकुशल उचित व्यवस्थापन गरी उक्त धार्मिक परिसरलाई ब्रह्मज्ञानको माध्यमले मदमदिरा धुम्रपान रहित शाकाहारी गाउँको उक्त समाजलाई रूपान्तरण गर्नुभएको। बुँदा नम्बर 14, उक्त 2000 घर परिवारका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माणको लागि आवश्यक वस्तुहरू सर्वसुलभ व्यवस्थापन, शिक्षाको लागि श्री सरस्वती प्राविलाई +2 सम्मको व्यवस्थापन, गुरुकुल मुन्दुम शिक्षाको लागि किराँत सामाजिक मुन्दुम निसामहिम र किराँत सामाजिक युक्सिङ निसामहिम जस्तो किराँत लिम्बू भाषाको माध्यमबाट पठन पाठन हुने आधारभूत विद्यालयको स्थापना गरी सञ्चालन भइरहेको। बुँदा नम्बर 15, यो नगर उन्मुख धार्मिक पर्यटकीय क्षेत्र माङसेबुङको जनघनत्वलाई ध्यानमा राखी विभिन्न ठाउँमा पानी मुहान खोजी सर्वसुलभ खानेपानीको उचित व्यवस्थापन गर्नुभएको। बुँदा नम्बर 16मा किराँत धार्मिक भक्तजनहरू र गुरु भक्तजनहरूले चढाउनु भएको भेटी र भक्तजनहरूकै श्रम शक्तिलाई सदुपयोग गर्दै युग युगान्तरमा पुण्य प्राप्तिका लागि माङसेबुङमा 5 किलोमिटरको रिङ रोड निर्माण, बस्ती बस्तीमा सर्वसुलभ आवत जावतका लागि कृषि सडक मार्गको निर्माण, माङसेबुङदेखि जितपुर नामगेट 1 माङहिमसम्म पुग्ने फाल्गुनन्द तीर्थ मार्ग निर्माण, गुरु निजी आश्रमदेखि भालुटार मणिपुर लामिटार हुँदै दुम्से रतुवाबेसी पलम्पेसम्म स्वयम्वर मार्गको निर्माण, लब्रेकुटी 5 थरमा रिङ रोड गेट निर्माण र सिलौटी धार्मिक स्थलमा समेत गरी हजारौं किलोमिटर बाटोका स्रोत बाटो गुरुजीको निजी स्रोतबाट सम्पन्न। साथै विश्वमै उदाहरणीय मदमदिरा र धुम्रपान रहित सहकारी गाउँको निर्माण गरी माङसेबुङ धार्मिक पर्यटकीय क्षेत्र स्थापना गरी विश्व शान्ति तथा मानव एकताको लागि शान्ति, अहिंसा, दया, करुणा, ज्ञान निरन्तर दिइरहनु भएको छ। बुँदा नम्बर 17 विक्रम सम्वत 2066 सालमा महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई राष्ट्रिय विभूतिको रूपमा घोषणाका लागि पर्यटन मन्त्री डाक्टर मिनेन्द्र रिजाल समक्ष प्रस्ताव गर्नुभई मन्त्री परिषदको बैठकले मिति 2066 साल मङ्सिर 16 गते महागुरु फाल्गुनन्द लिङ्देनलाई राष्ट्रिय विभूति सर्वसम्मत निर्णय गरेको हुँदा 56औं गुरु नोमाङ्गेना समारोह माझ 2066 साल मङ्सिर 18 गते तत्कालीन प्रधानमन्त्री सम्माननीय माधव कुमार नेपालज्यूद्वारा राष्ट्रिय विभूति घोषणा साथै उक्त कार्यक्रममा सभामुख सम्माननीय सुभाष चन्द्र नेम्बाङ र माननीय मन्त्री डाक्टर मिनेन्द्र रिजाल र सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूको अभिनन्दन। बुँदा नम्बर 18 विक्रम सम्वत 2067 साल चैत्र 21, 22, 23 गते मुलुकको राजधानी काठमाडौँमा 28वटा मुलुकको किराँत धर्मावलम्बीहरूको उपस्थितिमा किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न गर्नुभयो र उक्त महासम्मेलनको पहिलो दिन तत्कालीन संविधान सभा अध्यक्ष सम्माननीय सुभाष नेम्बाङज्यूको सम्बोधन गर्नुभएको थियो र दोस्रो दिन महामहिम गणतान्त्रिक प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको हस्तबाहुलीबाट समुद्घाटन र सम्बोधन भएको थियो र तेस्रो दिन सम्माननीय प्रधानमन्त्री झलनाथ खनालज्यूद्वारा समापन समारोहमा सम्बोधन भएको थियो। बुँदा नम्बर 19 मिति 2069 सालमा विभिन्न शीर्षकमा माङ्गो हाङ्गुवा वितरण गर्नुभएको। 20 किराँत धर्मलाई विश्वव्यापी रूपमा विश्वव्यापीकरण गर्न गराउनु भएको र विश्वको प्रमुख विकसित राष्ट्रहरूमा किराँत धार्मिक भक्तजनहरू पुर्याउनु भएको। बुँदा नम्बर 21 नेपाल, भारत, भुटान, बर्मा, अस्ट्रेलिया, बेलायत, हङकङ, अमेरिका, क्यानाडा लगायतका विभिन्न मुलुकमा गरी जम्मा 200 भन्दा बढी माङहिम निर्माण सम्पन्न र सयौंको संख्यामा निर्माणाधीन रहेको। बुँदा नम्बर 22 विश्वभरिका सयौं संख्यामा किराँत धार्मिक सङ्घ संस्था क्रियाशील रहेको र बुँदा नम्बर 23मा किराँत धर्मलाई राष्ट्रको तेस्रो ठुलो धार्मिक धर्म स्थापित गर्नुभएको। बुँदा नम्बर 24 महागुरु फाल्गुनन्द ज्ञान सिद्धभूमि खत्रप्पा विश्व शान्ति तथा मानव एकताको उद्गम थलो र आत्मानन्द अष्टसिद्धि ज्ञानभूमि फुलुङ्गी, आत्मानन्द जन्मभूमि अगौटेबारी चुक्ची नाम्बा, महागुरु आत्मानन्द महागुरु फाल्गुनन्द जन्मभूमि चुक्ची नाम्बा डाँडागाउँ, किराँत धर्म गुरुआमा जन्मभूमि उत्तरे माङ स्वयंवर स्थल पलाम्पे डाँडा रतुवा बेसी, किराँत हाङसाम मजोलुङ माङहिम महागुरु कर्मभूमि चुक्ची नाम्बा गैरीधाम लब्रेकुटी सिलौटी मानव मात्रको मुक्तिभूमि तीर्थभूमि फक्तालुङ हिमाल र महागुरुद्वारा निर्मित माङहिमहरूलाई विश्व मानव समुदायलाई चिनाउने साथै विश्व शान्ति तथा मानव एकता सन्देश विश्व सामु पुर्याई कार्यान्वयन गर्ने गराउने महान अभियानको यात्रामा रहनुभएको बुँदा नम्बर 25 महागुरु फाल्गुनन्द लिङ्देनज्यूको गुरु परम्परा अनुसार गौशालालाई पुनर्स्थापना र गुरु निजी आश्रममा रहेको हजारौं संख्यामा गाई, भैँसी, गोरु, भेडा, बाख्रा, च्याङ्रा लगायत संरक्षित अन्य पशुपक्षीहरूलाई संस्थागत रूपमा संरक्षण सम्वर्धन गर्नका लागि आत्मा पवित्र किराँतेश्वर गौशाला नामको सङ्गठित संस्था नेपाल सरकारमा विधिवत दर्ता गरी सृष्टि संरक्षणको लागि युग युगान्तरसम्मको योजना स्थापित गर्ने महान उद्देश्य भएको भनेर चाहिँ हामीले जम्मा 25वटा बुँदामा गुरुज्यूको यो योगदान, अब धेरै कुराहरू छुटेका छन् है, धेरै धेरै छुटेका कुराहरूलाई हामी ल्याउँला। अनि अब यसमा चाहिँ हामीले सबै छुटेका कुराहरू अब पछि क्रमशः हामी ल्याउँदै जान्छौँ। यो सुरुवातको चरण हो। अब धेरै कर्महरू गुरुले गर्नुभएको छ। अनि अब फक्तालुङ हिमालमा गुरुज्यू वर्षमा एकपटक जानुहुन्छ। अनि फक्तालुङ हिमालमा गएर उहाँको जो एउटा माग हो भनेर चिन्ने अनि उहाँले सिद्धि शक्ति पाउनुभएको लट्टाहरू त्यहाँ चढाउनु भएको छ। अब त्यहाँ अहिले राम्रा माङ्गिमहरू, गुरु आश्रमहरू बनिएका छन्, गुरु माङ्गिमहरू बनिएका छन्। अनि अब त्यसै गरी यो फक्तालुङ ताप्लेजुङमा पर्छ। अनि ताप्लेजुङमा त्यहाँ अस्ति खै त्यतैतिरबाट आयो कि कताबाट आयो, त्यो सुत्केरी भए ठाउँमा भालु आएछ। भालु आएर त्यो हस्पिटलको सुत्केरी कक्षमा छिरेछ। अनि सुत्केरी कक्षमा छिरिसकेपछि त्यहाँ अहिले गुरुमाले यसो सङ्केत गर्दै हुनुहुन्थ्यो, हाँस्दै हुनुहुन्थ्यो गुरुमा। अनि मलाई सुनाउनुहुन्थ्यो गुरुमाले, अनि यो भालुको कथा त यस्तो पो छ है सृष्टिमा भनेर। अनि गुरुमाले त्यो भालुको बारेमा के भन्नुहुन्थ्यो भने, यो एकजना शेर्पा, यही हाम्रो आङ्काजी शेर्पाज्यूको भतिजी छोरी अब के पर्नुहुन्थ्यो, अब त्यो त्यस्तै हो। अनि त्यो उहाँहरूको त्यो चेलीलाई चाहिँ एकजना बाहुनले मन पराउनु हुँदो रहेछ। यो अहिले बुझ्ने भाषामा लभ भन्छ क्या। अनि मन पराउनु हुँदो रहेछ। अनि बिचरा भेट्नको लागि उहाँ जानुभयो। यताबाट चाहिँ बाहुन बाजे तराईतिरबाट जानुभएछ, माथि भेट भयो। भेट भइसकेपछि अनि गुरुमाले भन्नुहुन्छ, अनि भेट भइसकेपछि एकले अर्कालाई प्रेम भयो। अनि शेर्पा भाषामा तपाईहरुलाई थाहा छ, घ झ ढ ध भ, यो 36वटा अक्षरमध्ये यतिवटा अक्षर हुँदैन क्या। क ख ग को 36वटा मध्ये यतिवटा अक्षर हुँदैन। अनि अहो लो मलाई भेट्न त आएछौ, बडो राम्रो भो, अनि मैले चाहेको मान्छे आयो, तर अब के गर्नु, त्यहाँ अस्ति आउने भालु होला त्यो सायद, उँभोबाट भालु आयो, उँधोबाट भाग भनेर भन्छन्। अनि यो घ झ ढ ध नबुझ्ने बाहुनले चाहिँ के बुझेछन् भने, उँभोबाट मलाई खान भालु आएछ, उँधोबाट बाघ आएछ, अब म त बिचमा पर्ने भएँ भनौँ, झ्यापसँगले कता भाग्नु भाग्नु, उँभोबाट भालु आयो, उँधोबाट भाग भनेको अब चित्त अनि बिचैमा परेर लु बाघ र भालुले मलाई खाने भएछ भने भालुले च्यापसम्म त बाहुनलाई खाइहाल्यो। अब त्यो प्रेम कथा सिद्ध भो, सकियो। अब सकिसकेपछि अब यहाँनिर त यो त चुनावको बेला हो। अनि यो चुनावको बेलामा चाहिँ अनि अब यहाँ अहिले सबै नेताहरू, अघि नै नेताको झगडा यहाँ हुँदै थियो, मैले सुन्दै थिएँ। अनि यो नेताहरूको चाहिँ अब यो प्रसङ्गबाट हरेक कुराहरूबाट राजनीतिबाट त अलग त बस्न सकिँदैन हामी। अनि फेरि त्यही अब यो तपाईँहरूले नै भनेको कुरा हो। अनि यो शेर्पाले चाहिँ हो यसै गरी अब चुनावमा उठिसकेपछि मलाई तिमीहरूले चुनावमा जितायो भने म तिमीहरूको घरमा घर घरमा आएर चाहिँ धारा झारिदिन्छु भनेछन् क्या उनले। अनि धारा झारिदिन्छु भनेछन् भरे अब ती शेर्पाको टङ नबुझ्ने सुन्ने तपाईँहरू जस्तै सुन्नेले चाहिँ के बुझेछन् भने पछि शेर्पाले त चुनाव हारे, ए बाबा सबैलाई मैले विकास गरिदिउँला राम्रो गरिदिउँला भनेको थियो, किन मलाई भोट दिएनन् भनेर भन्दा त सुन्ने दर्शकले के सुनेछन् भने चुनावमा अब उसलाई भोट हालो भने चाहिँ हाम्रा घर घरमा आएर दारा झार्छ भने अनि कसरी उसलाई भोट हाल्नु, त्यस अर्थले गर्दाखेरि हामीले भोट नहाल्ने भनेर त्यस कारणले गर्दा तिमीले चाहिँ चुनाव हारेका हौ भनेर यो गुरुबाले शेर्पाको कथा सुनाउनुहुन्थ्यो क्या। त्यस अर्थले गर्दाखेरि त्यो फक्तालुङको इतिहास यस्तो छ। अनि त्यो इतिहास तराईदेखि हिमालसम्म फैलिएर अब आजदेखि गयो अनि यस्तो भव्य स्वागत भयो। त्यसर्थले गर्दा गुरु गुरुमाको इच्छा ठुलो छ। हेर्नुहोस्, अब यो भरोल धरानदेखि उताको सुनसरी अनि केराबारी मोरङ अनि त्यस्तै गरी लेटाङ, यो तीन ठाउँमा तीनटा गुरुज्यूले महागुरुको शालिग उद्घाटन गर्ने कार्यक्रम थियो। गुरुज्यू त अब हुरुरुरु र जब कार्यक्रम सुरु हुन्छ अनि मेरा वकिल चाहिँ सँगै चाहिन्छ है भन्नुहुन्छ गुरुले। गुरुज्यूको साथ त छोड्न भएन अनि गुरुज्यूलाई सबै ठाउँ भ्याइँदैन भनेर हामीले त्यस दिन हेली प्रयोग गऱ्यौँ। हेली प्रयोग गरेपछि जब गुरुज्यू हेलीबाट जानुहुन्छ अनि त्यस पछाडिबाट म एउटा एम्बुलेन्सको सहारा लिएर अनि हेली सँगसँगै एम्बुलेन्स जान्थ्यो क्या, त्यो माङ्गै शक्ति होला। यो बिर्तामोडको सत्यहाङमा युमा बुढी बजु माङहिमको अध्यक्ष होम लाउतीज्यूले त्यो हेलिकप्टर सरहको तेजले चाहिँ त्यहाँको कार्यक्रम सम्पन्न गर्नुभएको थियो। र अब त्यो कार्यक्रममा गुरुज्यूको इच्छा एउटा छ, गुरुज्यूको एउटा इच्छा छ, त्यो कुरा म उहाँको कानुनी सल्लाह कुरो भन्न जरुरी छ। गुरुज्यूको इच्छा के भने यो प्रदेशको नामाकरण चाहिँ किराँत सगरमाथा भयो भने, किराँत भनेको हामी सबै सकल मानव प्राणीहरू सभ्यताको रक्षा हुन्छ, सगरमाथा भयो भने यो सगरमाथा चाहिँ चाइनाले आफ्नो सिमाना लाउँदैछ, मेरो पो हो सगरमाथा भनेर भन्दैछ। त्यस अर्थले गर्दा सगरमाथा नामाकरण भयो भने अनि चाइनाले लान पाउँदैन, अनि हाम्रो प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा गर्न चाहिँ उपयुक्त हुन्छ है भनेर गुरुज्यूले यो तिनै ठाउँको कार्यक्रममा भन्नुभएको छ। मैले यही गुरुज्यूको इच्छा मात्रै व्यक्त गरिदिने हो। त्यस अर्थले गर्दाखेरि हामीले यस विषयमा पटक पटक भनेका छौँ। यही कारणले गर्दा, गुरुज्यूको इच्छाका कारणले गर्दा अनि गुरुज्यूको वचनलाई हामीले पटक पटक उजागर गरेका कारणले गर्दा अहिले प्रदेशको नामाकरण भएको छैन है, प्रदेश नम्बर 1 यस अर्थले गर्दा। अब त्यस कारणले गर्दा अब यी इच्छाहरूलाई माङको शक्ति हो, भगवानको शक्ति हो, पुरा होलान्। अब यी सम्पूर्ण कुराहरू हामी कानुनी सल्लाहकारहरूले गुरुज्यूहरूका केही केही इच्छाहरूलाई व्यक्त गर्नुपर्छ। त्यसर्थले अब म गुरुज्यूको कानुनी सल्लाहकार भीम खत्री तपाईँहरूको यो साह्रै सुन्दर मञ्चबाट, तपाईँहरूको साह्रै सुन्दर उपस्थितिबाट ओझेल पर्न चाहन्छु। औत माङ सेवारो, नमस्ते।
यरी यरी लोगिन गुरुनिजी कानुनी सल्लाहकार भीम खत्रीज्यूलाई